साउजीको कट यसको बिर्को खुलिरहेछ।
बिर्को खुलिरहेछ। पानी पकाउँदैछ।
मुनतिर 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 चुहेछ, मुनतिर पुरै रातो भएछ नि त, ब्लड गएर त्यो सुइरो हानेकोतिरपट्टि पल्टेर यसको सबै गएछ नि त।
पानी तातिसो।
हामीले चट्टसँगले पिल्साइ सिल्साइ गरेर चाहिँ बेसार सेसार लगाएर चाहिँ चिल्लो बनाएर रातो बनाएर अनि भिडियो त अघि मात्रै गरेँ। ल अब चाहिँ प्याकिङमा है एकैचोटि 220 चाहिँ डेन्जर देखिँदो रहेछ क्या यो भारी बोक्दाखेरि। यस्तो दुई साथीहरू म फेरि पनि अब आज फेरि अर्को बङ्गुर काट्न जान्छु। आज पनि दुईवटा कटिन्छ होइन। अनि साथीहरू चाहिँ अगाडि नै गएर काट्दैछ भनेको छ। अब कतिखेर पुगिन्छ, छिटो पुग्यो भने सुरुदेखि बनाइन्छ, सुरुदेखि बनाउने हो। पुगिएन भने चाहिँ अब कहाँदेखि हुन्छ त्यहीँबाट स्टार्ट हुन्छ। म चाहिँ जान लागेको छु है। अनि मेरो चाहिँ स्वास्थ्य अलिक ठिक छैन कि, अलिक रुगा मार्कीले खोकीहरू अनि त्यस्तै समस्या आइरहेछ। अब जाँदैछु होइन, चट्ट गएर भेट्नुपर्छ। अहिले चाहिँ कति बज्यो भनेपछि यहाँ 11 बजेको अरे, म जाँदैछु अनि भेट्नु है त। अब चाहिँ म यहाँबाट निस्किनु लागेको, यहाँ घरबेटीको स्कुटर छ, यहाँ मेरो बाइक। अनि म चाहिँ निस्किँदैछु चट्ट लगाएर। अब आज सुँगुर बनाएको यहाँ चट्ट लगाएर
केटाले आज फेरि म टिकटकर पनि हो कि। साथीहरू नमस्ते है। अनि जगत राई सर्च गरेर टिकटकमा पनि यसो लाइक कमेन्ट फलो है अब यताउता गरिदिने होइन। अनि मेरो युट्युब च्यानल पनि छ हजुरहरू, जगत राई जगत संसार भन्ने युट्युब च्यानल छ, युट्युबमा गएर सर्च गर्नु होला। सर्च बारमा गएर सर्च गरेर चाहिँ तपाईँहरूले लाइक कमेन्ट सेयर सब्सक्राइब सबै गरिदिनु होला। अनि यता हाम्रो किशोर के छ तपाईँको त, किशोर ए तपाईँको त अब भइहाल्यो, तपाईँले भनिहाल्नुहुन्छ।
मेरो त भइगयो नि, मेरो भइगयो।
सो
हाम्रो जगत सरलाई चाहिँ एकदम टिकटक र युट्युबमा फलो गर्नु होला,
अनि मेरो टिकटकमा गएर चाहिँ बायोमा मैले अब ऊ पनि राखेको छु होइन, लिङ्क पनि राखेको छु, त्यहाँ हेर्नु होला। अनि हेरेर चाहिँ चेक गरेर ढक्कसँग तपाईँहरूले फलो गरिदिनु होला।
चेक गर्नु होला है त बायोमा गएर
आज हामी फेरि गोदावरीतिर आएको छौँ। गोदावरीमा चाहिँ हाम्रो विशेष आउनुको मुख्य कारण चाहिँ के छ भने हाम्रो यहाँनिर स्टक छ धराने कालो बङ्गुर। हामी भनेको चाहिँ अब फ्रेस अनि ताजा अनि फेरि मात्र धरानको धराने चाहिँ भनौँ, अब धरान, अब चतारा, अब मोरङ, अब पाखरीबास, अब धनकुटाबाट आउने सामानहरूलाई चाहिँ बङ्गुरहरूलाई चाहिँ हामी यहाँनिर स्टक गरेर हामीले चाहिँ अब काठमाडौँ भ्यालीभरि हामीले चाहिँ उपलब्ध गराउने गराएको छौँ। अब त्यसको लागि चाहिँ तपाईँहरू सम्पर्क गर्न सक्नुहुन्छ। अनि हाम्रो च्यानलमा त्यहाँ फोन नम्बर पनि रहेको छ, त्यहाँनिर तपाईँहरूले त्यो फोन नम्बरमा सम्पर्क गरेर ताजा स्वस्थ र सफा मासु पनि तपाईँहरूले पाउन सक्नुहुन्छ। बङ्गुरहरू देखाएर दिने हो।
देखाएर दिने हो नि त।
बङ्गुर चाहिँ अब हामीले एकदम स्पेसली हाम्रो पूर्वबाटै आउने हो र घरपालुवा नै हुन्छ, हाम्रो फार्मबाट पनि प्रायः हुँदैन, हाम्रो घरपालुवा नै हुन्छ। यसले गर्दाखेरि हामीले चाहिँ अब किनभने हामीले चाहिँ क्वालिटीलाई पनि अनि क्वान्टिटीलाई पनि हामीले ध्यान दिएका छौँ। अनि यसले गर्दाखेरि अब धेरै कुराहरू, अब सबै कुराहरू तपाईँहरूले अब च्यानलमा हेरिसक्नुहुन्छ नै होइन। अब यसको लागि चाहिँ अब हामी तपाईँहरू सम्पर्क गर्नुहोला, त्यही हो भन्न चाहन्छु। र मेरो टिकटकमा पनि अब यसो फलो गरिदिनु होला, यसो लाइक कमेन्ट फलो होइन, अब यसो कपी लिङ्कहरू गरिदिनु होला, अब यसो फेभरेटहरू यसो गरिदिइराख्नु होला। अब तपाईँहरूलाई पनि अब यसरी अब हामी सोसियल मिडियामा अब कनेक्सन जोइन भएर चाहिँ अब एक आपसमा साथ सपोर्ट गर्न सकिन्छ भन्ने चाहिँ मलाई लाग्छ। त्यही भएर सो एभ्री वान सबैजनालाई अब टिकटकमा
यहाँ टिकटक बनाउन छुटिसक्यो फेरि। ल हामी चाहिँ अस्तिको दिनै लास्ट लास्ट भनेको यो ठाउँमा, तर फेरि पनि आइयो होइन। अब चाहिँ लास्ट नै होला सायद केही समयको लागि। अनि अहिले चाहिँ हामी कहाँ छौँ भन्दा ट्याक्क लगाएर यो डाँडा, यसलाई के भन्छ, गोदावरी डाँडा भनेको यो। अब मलाई पनि ठ्याक्कै यहाँको लोकेसन थाहा भएन। हामी चाहिँ यहाँनिर कहाँ छौँ भने कहाँ भन्ने यार यसलाई, यहाँ अगाडि चौकी छ, पुलिस चौकी, त्यसपछि यतापट्टि डाँडै डाँडा छ। यो मलाई ठ्याक्कै यसको लोकेसन चाहिँ थाहा भएन है। अनि यतापट्टि यस्तो डाँडा छ, यता छ, यता छ, यस्तो वरिपरि घेरिएको छ। अनि यो चाहिँ सातदोबाट जाने मेन रोड हो, यता सातदोबाट जान्छ। अनि हामी चाहिँ यहाँबाट तल गएर काट्नुपर्ने हुन्छ। अनि यहाँ हामीले चाहिँ यहाँनिर हाम्रो जग्गा सर फेरि टिकटकर खतरा टिकटक बनाउने अरे, त्यही भएर एकछिन यहाँ बिसाएको छौँ। अनि चट्ट लगाएर हामी जान्छ। कालो हान्न भनेर आएको, आज पनि कालो बनाउने हो। साउजी जानुभयो, साउजी ल साउजी,
हामी आयौँ है, अब आयौँ हामी।
यो यता हेर्नु हेर्नु,
साउजीको कट यसको बिर्को खुलिरहेछ।
बिर्को खुलिरहेछ। पानी पकाउँदैछ।
मुनतिर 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 चुहेछ, मुनतिर।
पानी तातिसो।
ए उहाँ चाहिँ हाम्रो नवीन राई हुनुहुन्छ साउजी, यहाँको गोदावरीको फोन पनि आइसक्यो, ए होइन गर्दै हुनुहुँदो रहेछ। हामी चाहिँ हिँडे अनि बनाउन हिँडेको, ट्याक्कै साउजी भेट्यो बाटोमा। ओहो बाइक आयो झन्डै यहाँ। अनि अब हामी चाहिँ जान्छौँ, उतै गएर भेटौँ है त। लामो भइसक्यो भिडियो, किनकि मेरो स्वास्थ्य पनि ठिक छैन, अलिक घाँटी जस्तै हो, भोइस सुनिराख्नु भयो होला है त। यहाँ चाहिँ आएर हामी फेरि पनि सुँगुर चाहिँ लडाइँ देखाउँछु, यहाँ चट्ट देखाइदिउँ न होइन, चट्टसँगले एकदम भोइस चाहिँ मेरो स्वर चाहिँ पुरै भस्मे जस्तो भइसकेको छ मार्कीले। ल ओहो पुरै रातो भएछ नि त, ब्लड गएर त्यो सुइरो हानेकोतिरपट्टि पल्टेर यसको सबै गएछ नि त है, मसला त सबै बाहिर गएछ त।
लडाइँ है लडाइँ।
यो चाहिँ हाम्रो विशेष धरानबाट आएको धराने कालो बाङ्गुर भन्छ यसलाई साथी हो, दर्शक महानुभावहरू। यो चाहिँ कस्तो हुन्छ भने तपाईँको अब व्यावसायिक हिसाबमा पाल्ने हो भने यो 6 महिनामा 100 केजीको हुन्छ है।
ऊ उठ्न खोज्दैछ।
अब आफूले गर्नको लागि पाल्ने हो भनेदेखि 8 महिनादेखि 10 महिनासम्म पाल्नुपर्छ, त्यो पनि 100 केजी नै हुन्छ। र यसको मासु विशेष गरेर बोसो लगभग 1.5 इन्ची 2 इन्चीसम्म पनि हुन्छ। त्यसमा फेरि 1 लिटर मासु, अनि त्यसमा फेरि अब यसको चाहिँ 2 लेयरदेखि 3 लेयरसम्म। अर्को अब हाइब्रिडहरू त तपाईँको अब ड्युरोक भन्छ, लार्ज ब्ल्याक, अब यस्तै अब हेमसायर भन्छ। अब यिनीहरूको चाहिँ फेरि 6 लेयरसम्म पनि हुन्छ, लेयर लेयर हुन्छ नि त।
यसमा चाहिँ बढी बोसो हुन्छ अर्को भन्दा।
यसमा चाहिँ बोसो र खाँदा पनि टेस्टी होइन। अब यसलाई चाहिँ हामी खुल्क्याउने काम गर्छौँ, खुल्क्याउने अलिक
खुल्काउने नै भन्दा नि पिल्साउने,
पिल्स्याउने काम
कुरो मिलाएर बुझ्दा भइगयो नि,
होइन, मिलाएर बुझ्नु होला।
बुझ्नेले बुझ्छ।
बुझ्नेले बुझिहाल्छ।
फेरि म मेरो भाषा अब गाउँले मान्छे, अर्ग्यानिक भाषा, मेरो अर्ग्यानिक टोन, अर्ग्यानिक शब्दहरू हुन्छ। अनि यसलाई चाहिँ हामी खुल्काउने काम गर्छौँ। खुल्काइसकेपछि फेरि यसलाई पानीले पखालेर, पानीले पखालिसकेपछि फेरि बेसार दलेर फेरि यसलाई चाहिँ हामी काटकुट
पारेर लिएर जान्छौँ।
चिरफार गरेर
कस्तो
मर्न अलिक गाह्रै हुन्छ,
मुटुमा भेटेन के अरे के
नभए पनि जान्छ जाने। अब यति रगत घाँटी पो त्यो त लाग्नै छ कि हो कि गर्मी के साह्रै।
गर्मी त कोही नगर्नु, यो प्लास्टिकले झन् बर्बाद पारेको छ क्या। अनि यो प्लास्टिक, त्यसमाथि यो तातो पानीको बाफ,
सर्दी जान्छ नि त, सर्दी जान्छ।
हजुर
सर्दी के को जान्थ्यो झन् म बिरामी नै भएँ।
चाहिँ होइन,
हेर्ने
यहाँ आएर गएदेखि साह्रो परेको नि म अस्ति।
50 वर्ष कटेपछि त्यहाँदेखि अनि अब त हस्पिटलमा
भएन,
ल पिल्छौँ त, स्वार स्वार स्वार, अझै भएको छैन, अलिक लाउनुपर्छ।
घसेर हान्नुपर्छ। तपाईँ माथि माथि हान्नुहुन्छ नि।
अनि हान्ने त घस्रेर जाऊ।
ल यसलाई सर्लक्क बनाएर अहिले अब एकचोटि रङ लाउँदाखेरि मात्रै भेटघाट गर्नु पर्ला जस्तो छ यहाँनिर। अब चाहिँ हामीले चट्टसँगले पिल्साइ सिल्साइ गरेर चाहिँ बेसार सेसार लगाएर चाहिँ चिल्लो बनाएर रातो बनाएर चाहिँ अब चट्टले यसलाई पखालेर अब हामी फोडफाड गर्छौँ। हात पनि रातो भयो मान्छे, ओहो अलिक बचाएर हो बचाएर गाह्रो छ। अनि यहाँनिर चाहिँ हेर्ने होला है, हाम्रो दुइटा लडिरहेको छ, तनक्क तन्केको छ। अनि अब यसलाई हामी फुटाउँछौँ, फुटाएर अनि यसको आन्द्रा भुँडी केलाउने, भागबन्डा लाउने, कसले कति लाने जोख्ने कार्यक्रम हुन्छ अहिलेलाई यति। अनि भिडियो त अघि मात्रै गरेँ, ल अब चाहिँ प्याकिङमा है एकैचोटि टाउको हाल्यो त्यसमा, ए त्यसमा हालेर त्यसमा हाल्ने। ल यस्तरी चाहिँ प्याक भइसक्यो। आज बिचमा चाहिँ आज जनशक्ति कम भएकोले बिर्सेछु।
ल यसरी बोरा बोरामा छ होइन चट्टसँगले।
अब सब पसल पसल जाँदैछ।
अब यो चाहिँ डेलिभरी हुँदैछ आफ्नो आफ्नो पसलसम्म। यहाँ झिँगालाई चाहिँ मुख बन्द गरौँ।
अगाडि
अनि यसरी चाहिँ जोखियो। यो फेरि यहाँ खतरा खतरा यो हुन्छ नि आन्द्रा भुँडी के के। ल अब चाहिँ चट्ट सकियो। अब यहाँ हात खुट्टा धुनु पऱ्यो अनि हामी सामान लोड गरेर निस्किन्छौँ। ओह गर्मी त बाहिर पो आनन्द आउने रहेछ त। अब चाहिँ अहिले भेट्छौँ है त हामी फेरि जाने बेलामा। भइसक्यो भित्र्यास टाउको खुट्टा भुँडी लोड हुँदैछ।
लोडिङ हुँदैछ। अरू लोडिङ त मेन लोडिङ त
यसमा चाहिँ अब यसमा 45 केजी लोड गरेर जाँदैछौँ। यहाँ चाहिँ लगभग लगभग 60 किलो जति यहाँ लोड भयो होला। यो बाइकमा लोड हुन्छ। मेन कुरो चाहिँ यहाँ लोड हुनै बाँकी छ।
बिना भ्याटको
मेन कुरो यहाँ चाहिँ लोड हुन। यो चाहिँ पखालेको हुन्थ्यो, चिप्लेर खतम हुन्छ होला।
लगाउनुहोस्, आउनुहोस्
ल बानौँ बानौँ
लगाउनुहोस्, उता त्यहाँसम्म लगाउनु
हो।
तपाईँमा एउटा गइहाल्छ होइन,
बाँधै चाहिँ
भने मलाई एउटा फिक्सेड हो।
एउटा गइहाल्छ उता।
खतरा बाँध्नु है चिप्लेर।
यो त कुकुर जोइ नै हुन्छ दाजु।
बुढा ए बुढा बुढा भनेपछि बोरा बोरा चिसो छ नि त, धोइएको बोरा होइन कि, त्यो भएर चाहिँ चट्ट कडा रूपमा बाँधौँ त।
कुकुर नछुटे जस्तै छुट्दैन।
यो यति गरेपछि त
कति आयो अरे भ्युवरी? 5000 आयो अरे।
6000 पुग्न लागिसक्यो।
दामी छ नि मार्केट।
ए खतरा छ। साउजी यता फेरि कडा हुनुहुन्छ, साम्पाङे फेरि कडा हुन्छ नि।
सबैलाई सामने कडा,
लु त साथीहरू,
सबैलाई सोझै म।
त्यसलाई पहिला लगाउँ कि त्यसलाई यता उतै लगेर पस्नु नि
उठाइहाल्ने।
बाँध्दा के फरक, बाँधिराखौँ न।
होइन एउटा एउटा लाइन हो त उतै लानुपर्छ।
है, त्यही त उतै लगेर पस्नु होला।
ल हुन्छ हुन्छ हुन्छ।
लु यति लु,
यो चाहिँ लो त, यो
यो चाहिँ बोकौँ,
ल यो चाहिँ लु।
ठक्क लो, एकपट्टि तपाईँ एकपट्टि, ल तपाईँ पनि आउनु अब।
उठाए जस्तो गरौँ न, म नि उठाइहाल्छु नि।
यो नि
220 चाहिँ डेन्जर देखिँदो रहेछ क्या यो भारी बोक्दाखेरि। यस्तो दुईपट्टि होइन, खुट्टा सुट्टा टाउको यता खुट्टा, अनि यहाँ 90 किलो मेरो हाल्ने ठाउँ नमिलेर यहाँनिर
हुन्छ त्यसो भए हेर्दै यता बोरा त्यस्तै च्यापिदिन्छ यहाँ।
बोरा त सबै हुन्छ।
यो सुनेर
लास्टमा यहाँको भारी चाहिँ त्यसमा गयो।
यसरी पनि डराइन्छ।
त्यो खालको चाहिन्छ भाइ।
यहाँनिर छ।
हो
यसमा कति केजी गयो हाम्रो?
उयो हो बराबर 90 केजी।
90 हो। ल
ल लागौँ है त।
लागौँ। ल त्यसमा 90, यसमा थोरै जडीबुटी साउजी।
आफूलाई होइन। सबै सुनेको 1 केजी।
यहाँ 220 चाहिँ राँगा जस्तो देखिरहेछ। ल अब चाहिँ गर्मी भयो धेरै, अब हामी चाहिँ बनाइसक्यौँ, यहाँबाट निस्किँदैछौँ हामी चाहिँ जडीबुटी अब के भन्छ गोदावरीबाट निस्किँदैछौँ। अब जाउँ उतै भेट्नुपर्छ।